नमस्कार, म दीपक योगी। आज एउटा महत्त्वपूर्ण भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। कृपया सबैले सुनेर साथ दिनुहोला र राम्रो लागेमा सबै सामु सेयर गरेर सबैलाई सुनाइ पनि दिनुहोला है, किनकि यो तपाईहरु सबैको लागि र हामीहरू सबैको लागि हो। म के भन्न चाहन्छु भने जुन अहिले विश्वभर फैलिएको कोरोना भाइरस तपाई हामीलाई सबैलाई थाहा नै भएको कुरा हो र थाहा नै भएको रोग हो, किनकि यसले तपाई हामी सबैले त्रसित बनाएको छ, सबैले कठिनमा पारिदिएको छ। विशेष गरी हामी कमाइ खाने मान्छेलाई, बाहिर गएर नोकरी गर्ने मान्छेलाई, बेरोजगारी मान्छेहरूलाई मात्र समस्या छ, तर हामीलाई छोडेर ठुलो ठुलो बिजनेसम्यानहरूलाई पनि समस्या नै भएको कुरा हो, किनकि उहाँहरूको बिजनेस पनि रोकिएको छ र हामीले काम गर्ने जबहरू पनि रोकिएको छ, हामीले काम गर्ने नोकरीहरू पनि रोकिएको छ। यसमा हामी सबैलाई समस्याको कुरा हो, तपाई हामी सबैलाई। र अहिले जुन नेपाल सरकारले जुन कदम चालेको छ, नाकाहरू बन्द गर्ने, नेपाल लकडाउन गर्ने, सवारी साधनहरू रोक्ने, एकदमै राम्रो गरेको छ। त्यसको लागि म सल्युट गर्न चाहन्छु, किनकि नेपाल सरकारले जुन कदम चालेको छ एकदमै राम्रो गरेको छ, त्यो म मान्छु पनि र सबै नेपालीहरू त्यो गर्दा खुसी पनि हुनुभएको छ। किनकि विशेष कुरा के हो भने रोग लागेर हामीले उपचार गर्नुभन्दा रोग लाग्न नै नदिनु, रोग आउन नै नदिनु भनेको त्यो सबैभन्दा राम्रो कुरा हो। हामीसँग भएको पैसाहरू पनि बच्छ, हामीहरूको लागि फाइदा पनि हुने कुरा हो, किनकि यो रोग पनि अहिले यस्तो छ कि त्यसको कुनै उपचार नै छैन, त्यसको कुनै औषधि नै छैन तपाईँ हामीमा, र हामीले केही गर्न पनि सक्दैन। नेपाल सरकारले गरेको कामहरू, जुन चालेको कदमहरू छ त्यो एकदमै राम्रो छ, एकदमै राम्रो नेपाल सरकारले गरेको छ। त्यो तपाईँ हामी सबैलाई राम्रै लागिरहेको छ र मन पनि परिरहेको छ, ठिकै छ। एक्चुअली मलाई अलिकति दुःख लागेको कुरा कहाँनिर हो भने जुन हामी नेपालीहरू एक्चुअली बाहिर बसेर कमाउने सिलसिलामा या हामी बाहिर छौँ, अहिले कतिपय विदेशतिर हुनुहुन्छ र कतिपय म एक्चुअली अहिले हाम्रो नेपालको पडोसी देश भारतको कुरा जोड्न चाहन्छु। कतिपय नेपालीहरू भारतमा हुनुहुन्छ, उहाँहरूको लागि त एकदमै समस्याको कुरा भइरहेको छ। कसरी भने कतिपय मान्छेहरूको काम गर्ने होटेल लाइनहरू होस् या कुनै कम्पनी लाइनहरू होस् या सेक्युरिटी लाइन लिएर ए टु जेड कुनै पनि काम होस्, कतिपय नेपालीहरूले यहाँ आएर के के गर्नुहुन्छ, कतिपय फ्यामिलीको साथमा हुनुहुन्छ, नानी बाबुहरू बीबी बच्चाको साथमा हुनुहुन्छ, बिचरा उहाँहरूलाई कत्रो समस्या परेको छ। समस्या कहाँनिर परेको छ भन्ने हो भने एक्कासी नाकाहरू बन्द भइदिँदा, बोर्डरहरू बन्द भइदिँदा, किनकि उहाँहरू वहाँदेखि घर जान भनेर छुटिसक्नु भएको छ। कतिपय तपाईँ हाम्रो नेपालगञ्ज बोर्डरहरू लगाएर ए टु जेड थुप्रै बोर्डरहरूमा अल्पत्र पर्नु भएको छ, दिल्ली जङ्सनमा अल्पत्र पर्नु भएको छ, मुम्बईमा, यस्तो हजारौँ ठाउँहरू इन्डियामा छ जुन नेपालीहरू नभएको ठाउँ नै छैन र त्यहाँ नेपालीहरू अल्पत्र पर्नु भएको छ। अल्पत्र कसरी पर्नु भएको छ भने उहाँहरू कतिपयलाई कामबाट निकालिदिने कुरा पनि भइरहेको छ, किनकि अब बिजनेसम्यानहरूले पनि के गर्न सक्छ, जब काम नै छैन भने मान्छेहरू राखिराख्ने कुरा पनि भएन र उहाँहरू घर जान भनेर कति मान्छेहरू उहाँबाट छुटिसक्नु भएको छ, जुन मान्छेहरूलाई थाहा नै छैन कि नाका बन्द भइरहेको छ है, हामीले जान सक्दैन भन्ने कुराहरू उहाँलाई जानकारी नै छैन। उहाँहरू कतिपय मान्छेहरूसँग पैसा छैन होला, कतिपय मान्छेहरूले काम गरेको ठाउँमा पैसा रोकिएको छ होला, कतिपय मान्छेहरूले पैसा पाउनु भएको छैन होला। उहाँहरूलाई एकदमै समस्या भइरहेको छ। कसरी कि उहाँहरू एकदमै घर जान भनेर निस्किसक्नु भएको छ र उहाँहरू जान पाउनु भएन, अचानक नाका बन्द भइदिँदा, गाडीहरू बन्द भइदिँदा। ठिकै छ, गाडी बन्द भयो नेपालभित्र, त्यो म मान्छु, तर जुन नाका बन्द भइरहेको छ त्यसले हामीले एकदमै समस्या पारिदिएको छ, सबै नेपालीहरूलाई समस्या पारिदिएको छ। समस्या कसरी भयो भने यत्रो नेपालमा पत्रकार सम्मेलन छ, मिडियाकर्मीहरू छ, सरकारले सबैसँग बसेर सल्लाह गरेर यति दिनपछि यो गर्नुपर्छ हामीले भनेर सबै नेपालीहरूलाई यो हुँदैछ है भनेर जानकारी गरिदिएको भए सायद एकदमै राम्रो हुन्थ्यो होला, किनकि सरकारले जुन कदम चालेको छ एकदमै राम्रो छ, त्यो तपाईँ हामी सबैको लागि फाइदा हो। तर एक्कासी सरकारले नाका बन्द गरिदिँदाखेरि अब कतिपय नेपालीहरूलाई हामी सबैलाई डर पनि छ कि के हुन्छ, यहाँ पनि इन्डियामा पनि आइसक्यो, अब यहाँ पनि यत्रो मान्छेहरू हर दिन प्रतिदिन बिरामी पर्दै हुनुहुन्छ र कतिपयलाई भइ पनि सकेको छ र कतिपय मरि पनि सक्नु भएको छ त्यो रोगले। त्यही भएर हामीलाई डर लागिरहेको छ, हामी घर जान खोज्दैछ तर अचानक नाका बन्द भइदिँदा हामी समस्यामा परेको छ। या सरकारले भनिदिएको भए राम्रो हुन्थ्यो कि यति दिनपछि नाका बन्द हुँदैछ, बोर्डर बन्द हुँदैछ, तपाईँहरू जहाँ हुनुहुन्छ उहाँ सही सलामत बस्नुहोस्, यति दिनपछि यस्तो हुँदैछ, तपाईँ यति दिनसम्म हिँड्न सक्नु हुँदैन भनेर अलिकति जानकारी गराइदिएको भए सायद एकदमै राम्रो हुन्थ्यो होला।
किनकि हामी पनि जहाँ थियौँ वहाँ सही सलामत बस्थ्यौँ होला, खानालाई केही आफ्नो गुजारा गरेर बस्नको लागि भित्र राम्रो हुन्थ्यो होला। यो रोग पनि यस्तो छ कि तपाईँ हामी सबैलाई थाहा नै भएको कुरा हो, हामी बाहिर धेरै घुम्न नदिने, भिडभाडमा जान नमिल्ने, अनि चिसो हावामा या बाहिर घुम्न नमिल्ने रोडमा, त्यस्तो प्रकारको छ। अब बिचरा कति नेपालीहरू बोर्डरमा गएर अलपत्र पर्नु भएको छ, उहाँहरू के गर्नुहुन्छ? कुरा आएको छ पर्खाल तोडेर नेपालीहरू भागे, यहाँ यो भयो वहाँ यो भयो, राति 2 बजे मान्छेहरू भागिरहेको छ। अब बिचराहरू के गर्नुहुन्छ उहाँहरू? कति त आफ्नो फ्यामिलीसँग जानु भएको छ, कतिको सानो सानो नानी बाबुहरू छ साथमा, त उहाँहरू के गर्न सक्नुहुन्छ? काम छोडेर आइसक्नुभयो, कतिले भाडा मिलाएर आउनु भएको छ, त्यो उहाँहरू फेरि न उहाँ फर्केर जान सक्नुहुन्छ, न उहाँहरूको अर्को कुनै उपाय नै छैन, न उहाँहरूसँग टन्न पैसा छ, ठिकै छ कहीँ गएर होटलमा बसौँ या केही गरौँ। रोग सबै ठाउँमा छोइसकेको छ। हाम्रो नेपालभित्र पनि अचानक एकजना मान्छे मऱ्यो भन्ने कुरा सुन्दैछु वीरगन्जतिर, अनि फ्रान्सबाट आएको एकजना नेपाली युवतीमा यस्तो यस्तो भयो, रोगहरू आयो भन्ने कुरा सुन्दैछु। त्यो नेपालले एकदम राम्रो गरेको छ, लकडाउन भयो, नेपालमा बहुत राम्रो भइरहेको छ, अनि सवारी साधनहरू रोकियो, त्यो पनि एकदमै राम्रो कदम चाहिँ सरकारले चालेको छ। त्यो चाहिँ एकदम राम्रो तपाईँ हामी सबैको फाइदाको कुरा पनि हो। एक्चुअली मलाई दुःख लागेको कुरा यही हो कि जानकारी मुलुक जानकारी नभएरै तब एकदमसँग मतलब हाम्रो नाकाहरू बन्द भयो, सीमाहरू बन्द भयो, त्यसमा हामी सबैलाई दुःखद बनाइदिएको छ। र कतिपय नेपालीहरू बिचरा अहिले अलपत्र पर्नु भएको छ। दिल्लीमा हेर्नुहोस् 200-300 जना, तपाईँको बोर्डरहरूमा हेर्नुहोस् कति मान्छेहरू अलपत्र पर्नु भएको छ, कत्रो भिड छ, भनाइ छ भिडमा जान हुँदैन, हामीले यो गर्न हुँदैन, मास्क लाउनुपर्छ। अब भिडमा नगएर के गरौँ? कति मान्छेहरू गइरहेको छ, डबल डबल भाडा तिरेर यहाँदेखि गइरहेको छ मान्छेहरू, उनीहरू जान नपाउँदा उहाँहरूलाई कति दुःख भइरहेको छ, कति समस्या परेको छ, त्यो उहाँहरू भोगेको मान्छेलाई मात्रै थाहा छ। त्यही भएर सरकारको ध्यान त्यतातिर पनि जाओस्, विशेष उहाँहरूलाई के गरेर हुन्छ, कसै गरी उहाँहरूलाई निकालियोस् या उहाँहरूलाई कुनै व्यवस्थित जग्गाको व्यवस्थित ठाउँमा उहाँहरूलाई व्यवस्था गरियोस्, राखियोस्, उहाँहरूतर्फ पनि ध्यान जाओस् सरकारको। र सरकारले जुन नेपालमा कदम चालिरहेको छ नेपाल लकडाउन, त्यो तपाईँले 7 दिन, 1 हप्ता, 10 दिन, 15 दिन, 20 दिन, जति दिनसम्म पनि तपाईँहरूले त्यो राख्न सक्नुहुन्छ, किनकि त्यो हामीलाई फाइदाको कुरा हो, त्यो तपाईँ हामी सबैले फाइदा हो। रोग अहिले नेपालमा छैन र नेपालमा नजाओस् पनि म पनि यही भन्न चाहन्छु। हवस् त, तपाईँहरूलाई लागेको कुराहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ र केही गल्ती भएकोमा म माफी चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।